अनि तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट।
Hello hello guys, good morning बन्दिया। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म सन्चै आरामै छु। कता हिँडी छ यो पुरा बुच्चै भएर भन्नुभएको होला। म चाहिँ नुहाइधुवाइ गरेर ड्याडी काममा जानुभयो। अनि ठुली छोरीलाई खाना खुवाएँ, सानी छोरीलाई कञ्चन दिदीसँग छोडेर कञ्चन दिदी आउनु भएको छ घर चाहिँ छोरीहरूसँग। म चाहिँ पर्सि सोमबारको भात खुवाइको लागि त्यो बोर्ड बनाउनको लागि गिल्टर पेपर खोज्दै हिँडेको छु। दुईवटा चाइनिजको पसलमा गइसकेँ, पाएन। र माथिको चाइनिजमा जाँदैछु। आजको दिन पुरा डेकोरेसनको सामानहरू मिलाउँदै बनाउँदै गरेर बिताउँछु। कस्तो कस्तो गराउँछु हजुरहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। Hello hello guys, welcome back. मैले फाइनल्ली गिल्टर पेपर भेटाएँ कति टाढा आएर, तर दिदी एक्लै हुनुहुन्छ। सो फाइनल्ली गिल्टर पेपर भेटियो। अब चाहिँ मजाले कटिङ गरेर डेकोरेसन बोर्ड बनाउँछु। शुभ अन्न, मैले खालि शुभ अन्न प्रशासन भन्दै रहेछु, प्रासन रहेछ। त्यो छिटो छिटो भन्छु भन्दाखेरि खालि शुभ अन्न प्रशासन भन्दै रहेछु, अनि प्रशासन होइन कि प्रासन हो भन्नुहुन्थ्यो दिदीले, युबी दिदीले। त्यस्तै अब चाहिँ त्यो बोर्ड बनाउन अलि सहज हुन्छ कि भनेको छु। Let's see, हेरौँ कस्तो बन्छ, हजुरहरूलाई पनि देखाइ नै हाल्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो, welcome back. यहाँ चाहिँ हाम्रो के सुरु हुँदैछ भन्दाखेरि चाहिँ कटिङ सुरु हुँदैछ। यहाँ शुभ सुरु भयो। यहाँ चाहिँ दिदी मस्त कटिङ गर्दै हुनुहुन्छ। दिदी शुभ काट्न मात्रै कति टाइम लाग्यो? यो चाहिँ गिल्टर पेपर, धन्न गिल्टर पेपर भेट्यो, त्यो गम लगाएर छर्न परेन होइन र। अनि यता चाहिँ आज व्रतको खाना। यो चाहिँ अब फाइनल लुक देखाउँछु। हेलो गाइज, welcome back. के छ खबर? सन्चै आरामै हुनुहुन्छ? मेरो पति त भित्र बुढा लुकेछन् कि। सो कति काली भयो कि, मेकअप गर्दा झन् नराम्रो देखिन्छु कि म, किन हो र यस्तो। सो हामी चाहिँ मन्दिर जाने भनेर म त्यत्तिकै जस्ट सिन्दुर टिका अनि हल्का यसो राम्री भौँ भनेको झन् काली देखिन्छु, बेकारै भएछ। अनि कुर्ती लाएर म चाहिँ रेडी भइसकेँ। हामी चाहिँ अहिले जान लागेको मन्दिर। आज जन्माष्टमी, मैले नि व्रत बसेछु। हामी आज मन्दिर जाने टोली चाहिँ सबै व्रत बसेको भएर चाहिँ हामी चाहिँ जाउँ न त मन्दिर, नजिकैको नजिकको तीर्थ हेला नगरौँ भनेर आज चाहिँ हामी जान लागेको मन्दिर। म चाहिँ हजुरहरूलाई पनि मन्दिरको टुर गराउँछु है त। हेलो गाइस, welcome back. हामी चाहिँ गाडीमा, यो चाहिँ मेरो छोरी अनि यो चाहिँ सानो, अनि यता चाहिँ दिदीहरू।
टिका बनाउनै मान्दैन।
हामी कहाँ जान लागेको गाइज?
हामी आज कृष्ण जन्माष्टमी मन्दिर।
यता चाहिँ छुट्टै टिकटक चलेछ। जसले गाजल लाएन उसैले गाजलको अर्थ छ त्यहाँ हेर न। बाटुली हो। अब चाहिँ मन्दिर गएपछि भेटौँला।
ए हामी चाहिँ मन्दिर गएर फर्केर आएर कसको बारीमा गएर दुबो पनि छोरेर छोरीको माला पनि लगभग लगभग रेडी हुन थालिसक्यो होइन र?
यता दिदीले बुन्दै हुनुहुन्छ।
अनि यस्तो राम्रो दुबो पाइयो के
पोर्चुगलमा यस्तो राम्रो दुबो पाइन्छ अहिले,
त्यो पनि आल्बुफेरा ओल्ड टाउनमा
यस्तो के अरे गर्मी सिजनमा,
यस्तो गर्मी सिजनमा यो दुबो भेटाउने चाहिँ कञ्चन दिदी हो।
उहाँ हो मेन।
कहिले देख्नु भएको, कति भागे ऊ हो, कति दिमागमा राख्नु भएको, म त छक्कै परेँ के।
मङ्गलबार चाहिन्थ्यो होला कि दुबो मनमा।
ए दिदी हो, त्यही भएर हो दिदी।
होइन, म माला गाँस्ने नै भएर जस्तो पऱ्यो नि, मैले दुबो याद गर्छु क्या, म गाँस्छु नि त माला। मङ्गलबार पनि चढाउँछु, मङ्गलबार पनि चढाउनु पर्छ, त्यो पनि हो कुरा चाहिँ।
उता जाँदा
तर म माला गाँस्न याद चाहिँ हुन्छ, त्यो चाहिँ त्यही हो।
दिदीहरू के अरे बिन्ता दिदीहरू पनि आउनु लाग्नु भएको छ। अब एकछिन भजन गाएर नाच्छौँ। मैले सुट खोलिहालेँ, भजन गाउने कुरो भयो। कुरो त
भजन लाई नाच्नु भयो,
कुरो त त्यहाँनिर पो बिग्रियो त कान्छी।
ल bye guys,
Bye bye guys. गएर
आँगनीमा
पिँढीमा
बस्ने हो बिन्ता,
गएर पिँढीमा बस्ने हो, कसको मुख हेरेर भित्र बस्ने हो, कसको मुख हेरेर भित्र बस्ने हो। सासु मुख हेरौँ भने खुन खाएको बाघ झैँ, सासु मुख हेरौँ भने खुन खाएको बाघ झैँ, स्वामी मुख हेरौँ भने पोल्ने आगा झैँ, स्वामी मुख हेरौँ भने पोल्ने आगा झैँ।
र किन बाबु झोक्रिएको ज्यानमा सन्चो छैन र तिज आयो दिदी लिन जानी होइन र, तिज आयो दिदी लिन जानी होइन र, तिज आयो दिदी लिन जानी होइन र। प्रत्येक वर्ष लिन जाँदा फर्केको छु रित्तो हात, प्रत्येक वर्ष लिन जाँदा फर्केको छु रित्तो हात। यसपालि त पहिला मैले फोनमै गर्छु बात, यसपालि त पहिला मैले फोनमै गर्छु बात, यसपालि त पहिला मैले फोनमै गर्छु बात, यसपालि त पहिला मैले फोनमै गर्छु बात। अनि तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट। के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई, के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर
फोन गरिस् त
भाइ। सहरतिर के छ कुन्नी गाउँतिर त तिजायो, सहरतिर के छ कुन्नी गाउँतिर त तिजायो, दिदी सम्झी दिदी सम्झी मुटु भिजायो, तिजा सम्झी दिदी सम्झी मुटु भिजायो, तिजा सम्झी दिदी सम्झी मुटु भिजायो, तिजा सम्झी दिदी सम्झी मुटु भिजायो।
तेरो भेना मन भए
भए खाना पनि खाइसिन्न, तेरो भेना मन भए घरमै पनि आइसिन्न।
मैले
मैले दिएको न
मैले खाना नदिएपछि खानै खाइसिन्न, खानै खाइसिन्न,
मैले खाना नपस्केछ खानै खाइसिन्न, मैले खाना नपस्केछ खानै खाइसिन्न। अनि अर्को के थियो अरे?
अझै भेना होइन, अब त्यहाँ उसो हुने होला।
ओढ्ने छन् बिस्तारा के छन्?
धेरै धेरै आवाज नबनाउनु होला, रिसाउन
त्यसो भए आउन दिदी
भिनाजुलाई लिएर, त्यसो भए आउन दिदी भिनाजुलाई लिएर,
रातो बा
खौला त नि रातो बाले चिसो बियर, खौला त नि रातो बाले चिसो बियर।
रातो हो त्यस्तै हो। ए बाबु त्यो सालीवाला गीत गाऊँ अनि
अरू के रातो कपडा छ? सुतीको के छ?
के गीत अरे दिदी? यति सुने
नाला
ए भन्नु त त्यो के चट्ट परेर माइत हिँडेको
आउँछ मलाई। ए
सिन्धु मल्लको गीत होइन?
कता हिँड्नु भयो भाउजू चट्ट परेर,
रातो सिका
चुरा पोते रातो साडी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो साडी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भयो भाउजू चट्टै परेर, कता हिँड्नु भयो भाउजू चट्टै परेर, कता हिँड्नु भयो भाउजू चट्टै परेर। माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, दायाँ बायाँ नजानु है दाइलाई ढाँटेर, दायाँ बायाँ नजानु है दाइलाई ढाँटेर, दायाँ बायाँ नजानु है दाइलाई ढाँटेर।
अब कान्छी सालीलाई सम्झना छ भन्नु भन्छ।
त्यही हो।